आजका मुख्य समाचार यस प्रकार छ। मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान। मधेस प्रदेशको मदरसा बोर्ड पुनः सक्रिय प्रयास विरुद्ध वीरगञ्जमा विश्व हिन्दू परिषद नेपालद्वारा प्रदर्शन। बारा पर्सा सीमा क्षेत्रमा विशेष सुरक्षा सतर्कता लागू। पथलैयामा ट्राफिक प्रहरी विरुद्ध सवारी चालकहरूको धरना। अध्यक्ष हर्क साम्पाङ भन्छन्, श्रम संस्कृति पार्टी गठबन्धन बिनै चुनावमा उत्रने। कन्सल्टेन्सीको प्रचारमा नाम फोटो प्रयोग नगर्न मेडिकल काउन्सिलको चेतावनी। अब पूरा समाचार। मधेस प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ भएको छ। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलहरूको समर्थन प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आग्रह गरेका छन्। दाबी पेश गर्ने समयसीमा आगामी शुक्रबार साँझ 5 बजेसम्म तोकिएको छ। सत्ता गठनका यो पहल नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले नेतृत्व गरेको सरकारलाई विश्वासको मत नपाइने स्थिति देखिएपछि आएको हो। यादव नेतृत्वको सरकारले गत 24 कार्तिकमा बर्दिवासस्थित पानस होटलमा शपथ लिएर काम सुरु गरेको थियो। तर शासनको 22 दिनमै विश्वासको मत सुनिश्चित नहुँदा उनले बुधबार पदबाट राजीनामा दिए। यादवले सर्वोच्च अदालतले दिएको 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने परमादेशले आफू दबावमा परेको भन्दै राजीनामा दिएका हुन्। प्रदेश सभा बैठकमा बहुमत जुटाउन नसकिने स्पष्ट भएपछि उनले पदत्याग गर्ने निर्णय गरेका हुन्।
तपाईहरुलाई साक्षी राखेर सभामुखज्यू मार्फत सम्पूर्ण प्रदेशवासी न्यायप्रेमी जनसमुदायलाई आग्रह गर्न चाहन्छु कि हेर्नुहोस्, नेकपा एमाले नेपाली कंग्रेस जनमत र जसपालाई पनि सहयोग गरेको थियो, तर नेकपा एमालेलाई पर्दाखेरि उहाँहरू सबै कुर्सी छोडेर भाग्नुभयो। यो प्रदेशवासी जनताले नजिकबाट न्यायलेछ र तपाईहरुमाथि न्याय गर्नेछ आउने निर्वाचनमा भन्ने विश्वासका साथ तपाईहरु यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईहरुलाई विश्वास माग्न के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिन र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु भन्ने उद्घोष गर्दै पुनः आज मान्य सभामुखज्यूले मलाई विश्वासको मत यहाँ ल्याउनको निम्ति उहाँले गरेको योगदानप्रति आभार प्रकट गर्दै पुनः म आफ्नो सम्पूर्ण प्रदेशवासी जनतालाई र यो संहिता ल्याउने सम्पूर्ण शहादत शहीदहरूलाई सम्झिँदै म आफ्नो तपाईँको विश्वासको मत सम्बन्धी प्रस्ताव यही टुङ्ग्याउँछु। राजीनामा दिएको घोषणा पनि गरिसकेको छु। हस्त नमस्कार।
मधेस प्रदेश सरकारले विवादास्पद मदरसा शिक्षा बोर्ड पुनः सक्रिय गर्न गरेको प्रयास विरुद्ध विश्व हिन्दू परिषद नेपालले बुधबार वीरगञ्जमा विरोध प्रदर्शन गरेको छ। माइस्थानबाट सुरु भएको जुलुस घण्टाघरतर्फ अघि बढ्दै सरकार र मुख्यमन्त्री सरोज कुमार यादवको निर्णय विरुद्ध नाराबाजी भयो। टायर समेत जलाइएको थियो। परिषदले मदरसा बोर्ड पुनः सक्रियता प्रदेशको सामाजिक सद्भाव र सुरक्षामा खतरा हुने दावी गरेको छ। केही समय प्रदर्शनकारी र प्रहरीबीच तनावरहित झडप भए पनि स्थिति छिट्टै नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। विरोध कार्यक्रममा परिषदका वीरगञ्ज युवा प्रमुख सुरज कुशवाहा, सह युवा प्रमुख छोटा राजन पटेल र महानगर अध्यक्ष ज्योति रुङ्गटाले नेतृत्व गरेका थिए। भारतसँग सीमा जोडिएका बारा र पर्साका नाकाहरूमा सुरक्षा निकायले विशेष सतर्कता अपनाएका छन्। तेस्रो मुलुकका नागरिक भारतीय भूमिमा प्रवेश गरी नेपाल भित्रिन सक्ने जोखिम बढेपछि दुवै जिल्लाका प्रशासन कार्यालयहरूले सुरक्षा संयन्त्रलाई कडाइका साथ निगरानी गर्न निर्देशन दिएका हुन्। बाराका सहायक प्रमुख जिल्ला अधिकारी छबिरमन भट्टराईका अनुसार भारतसँग जोडिएको करिब 60 किलोमिटर क्षेत्रमा 90वटा सम्भावित प्रवेश बिन्दु पहिचान गरिएको छ र सबै क्षेत्रमा प्रहरी तथा सशस्त्र प्रहरी मार्फत विशेष निगरानी बढाइएको छ। सिमरौनगर नाकामा केही शंकास्पद गतिविधि देखिएको पनि प्रशासनले जनाएको छ। यस्तै पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले सीमावर्ती नाकामा परिचय नखुलेका व्यक्तिहरू अवैध रूपमा प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै कडा चेक जाँच सुरु गरिएको बताए। स्थानीयलाई अपरिचित व्यक्तिलाई घरमा बसोबास गर्न नदिन तथा सतर्क रहन आग्रह गरिएको छ। हालसालै म्यानमारका रोहिङ्ग्या समुदायका व्यक्तिहरू सीमा हुँदै नेपाल प्रवेश गरिरहेको आशंकामा स्थानीय सङ्घ संस्थाले प्रशासनको ध्यानाकर्षण गराउँदै आएका छन्। बाराको पथलैया स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको मुख्य गेट अगाडि सवारी चालकहरूले बुधबारदेखि धरना दिएका छन्।
मधेस प्रदेशका विभिन्न जिल्लामा ट्राफिक प्रहरीले पराल भुस बोकेका गाडी अनावश्यक रूपमा रोकेको आरोपमा उनीहरूले आन्दोलन थालेका हुन्। धरनाका कारण पथलैयामा मात्र करिब 150 बढी गाडी सडकमा रोकिएका छन्। तराईका जिल्लाबाट हेटौडा, चितवन, धादिङ, काठमाडौँ, पोखरा जाने गाडीहरू समेत प्रभावित भएका छन्। चालकहरूको भनाइमा मुख्य सिजनमा पनि ओभरलोडको नाममा ट्राफिकले अनावश्यक झन्झट बढाएको छ। किसानहरूको उत्पादन ढुवानीमा समस्या भएको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। च्याउ उत्पादक किसान संघका अध्यक्ष सन्तोष कार्कीले मुख्य सिजनमा यस्तो अवरोधले किसानलाई ठूलो कठिनाई भएको बताए। यता ट्राफिक कार्यालय प्रमुख एसपी राजकुमार सिलवालले अत्यधिक लोड र निर्धारित उचाइभन्दा माथि सामान राखेर ढुवानी गर्ने सवारीले दुर्घटना जोखिम बढाउने भएकाले निगरानी बढाइएको स्पष्ट पारे। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्कराज राई साम्पाङले आगामी चुनावमा आफ्नो दलले कुनै पनि पार्टीसँग गठबन्धन नगरी स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने बताएका छन्। बराह क्षेत्रको चक्रवर्तीमा आयोजित आमसभामा उनले अहिलेका राजनीतिक दल चोखो र जनोत्तरदायी नभएको आरोप लगाए। साम्पाङका अनुसार श्रम संस्कृति पार्टी सामाजिक एकता, श्रमको सम्मान र नयाँ राजनीतिक संस्कृतिको विकासमा केन्द्रित छ। उनले हाल देशभर संगठन विस्तार तीव्र रूपमा भइरहेको उल्लेख गर्दै जनसमर्थन बढ्दै गएसँगै पार्टी राष्ट्रिय विकल्पका रूपमा उभिरहेको दावी गरे। कन्सल्टेन्सीहरूको व्यापारिक प्रचार प्रसारमा चिकित्सकको नाम, फोटो र शैक्षिक उपाधि प्रयोग हुन थालेपछि नेपाल मेडिकल काउन्सिलले चेतावनी जारी गरेको छ। काउन्सिलले यस्तो कार्य पेसागत आचार संहिता विपरीत हुने भन्दै तत्काल रोक्न सबै चिकित्सकलाई आग्रह गरेको हो। रजिस्ट्रार डा. सतीश कुमार देवद्वारा जारी विज्ञप्तिमा चिकित्सकले board, banner, poster, digital signboard वा ब्रान्डेड सामग्री मार्फत कुनै कम्पनीको प्रचार गर्न कानूनत निषेध रहेको उल्लेख छ। आचार संहिता उल्लङ्घन भएमा Code of Ethics and Professional Conduct 2017 अनुसार कारबाही हुने काउन्सिलले चेतावनी दिएको छ।